अभिनेता पूर्ण विक्रम शाह, पल शाह मेयरलाई भेट्नको लागि तथा औजारहरू उपहारको रूपमा दिनको लागि आज बिहानै यहाँ यो ग्रिन-टीमा आइपुग्नु भएको छ। अहिले उहाँ चाहिँ यो गाडीबाट केही क्षणमा झर्दै हुन्छ। उहाँको यो अगाडि देखाइरहेको यो गाडी चाहिँ उहाँको, यही गाडीमा उहाँ आउनुभएको छ। केही क्षणमा उहाँ झर्दै हुन्छ।
कहाँदेखि आयो यो बेल्चाहरू फेरि? पल शाहज्यूले चाहिँ यतिखेर यहाँ बेल्चाहरू लगायतका सामानहरू गैँती लगायत चाहिँ यहाँनिर ल्याउनु भएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यूको लागि। दर्शकवृन्द, यो चाहिँ पल शाह, अभिनेता पल शाहज्यूले चाहिँ यो चाहिँ मेयर हर्क साम्पाङज्यूलाई बेल्चा गैँतीहरू जस्तो सामानहरू लिएर चाहिँ भेट्न आउनु भएको छ। निकैवटा गैँतीहरू रहेछ र निकैवटा बेल्चाहरू चाहिँ देख्न सक्नुहुन्छ।
मेयर साहबको अभियानलाई सहयोग पुगोस् भनेर चाहिँ बेल्चा गैँतीहरू चाहिँ उपहार दिँदै हुनुहुन्छ। के के छ भन्ने कुरा चाहिँ भर्खर प्र्याक्टिस हुँदैछ, त्यही भएर मलाई पनि
यतै व्यवस्था भएको
हुन्छ, यति देखाउँ अब के हो भन्ने।
सबैलाई welcome गर्छ नि। ए हो, ए खुसी लाग्यो।
उहाँले गिफ्ट सहितको आउनु भएको छ कि? ओ अरविन्द, अरविन्द बोलाउनु भन्दैन, अरविन्द लु अब ल्याउँदा हुन्छ।
अब यसले के खन्छ हौ?
मेयर साहबले चाहिँ भेटेर जानुहुन्छ भने अभिनेता नायक चाहिँ पल शाह आउँदै हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई भेट्नलाई आउँदै हुनुहुन्छ। उहाँ चाहिँ नायक पल शाह।
नमस्कार है, नमस्कार नमस्कार। ल, तपाईँलाई हाम्रो धुस्रै फुस्रै धरानमा स्वागत छ है, धुस्रै फुस्रै धरानमा स्वागत छ। ल, अनि सन्चै हुनुहुन्छ नि? ल ल, खुसी लाग्यो। होइन, ल धरान आउनुभएछ, welcome छ है, Welcome छ।
अरू गेस्ट पनि हुनुहुन्छ।
को को हुनुहुन्छ? ए हो, ल ल ल ल ल ल, हस्, हुन्छ, धन्यवाद छ, खुसी लाग्यो, खुसी लाग्यो। ल, यहाँ को कोलाई हो? उहाँलाई। ल, धन्यवाद छ, धन्यवाद छ, हार्दिक धन्यवाद छ। ल, यति भए भयो मलाई, अब यति भए भयो, मलाई चाहिँ भयो हौ, यति भए भइगयो।
एकैछिन ए यतापट्टि
वितरण गर्ने काम पनि गरौँ नि त सामानहरू।
वितरण अब उहाँ भाइले
उहाँहरूलाई चाहिँ लगाइदिउँ न, मलाई त दुईवटा आइसक्यो त।
बाउला मेयरलाई
ल ल ल, welcome छ है हाम्रो।
अरविन्द यता आउनुहोस्।
ल हस् हस्, धन्यवाद छ, धन्यवाद छ, यहाँ सबैजनालाई welcome छ है।
केन्द्र मोसनको सिइओ चाहिँ
अरू
दारी कस्तो नाम हो दारी?
दारी
ए ल
ए हा, ल राम्रो दारी रहेछ, त्यसले गर्दा पो दारी भन्नु। ल ल, welcome छ। एनिवे, के अरे अरू?
ल भाइ पनि यता लगाइदिनु भइरहेछ। अब अरविन्द आज के ल्याउनु भएको छ उपहार बल भाइले?
हामीले हजुर सर, मेरो चाहिँ के छ भनेपछि अब
हजुर,
ए ल उहाँले नै भन्नुहुन्छ।
मेरो चाहिँ म्युजिक भिडियोमा अनि जति म सोसियल के अरे हाम्रो फिल्म गर्छु, म्युजिक भिडियो गर्छु अनि प्रोग्रामहरू गर्छु, त्यसको चाहिँ अब पेमेन्ट हुन्छ होइन। सो अनि सर्टेन अमाउन्ट चाहिँ मैले पहिलेदेखि नै सोसियल वर्कमा चाहिँ हुन्छ, सोसियल काममा चाहिँ लगाउँदै आइरहेको छु।
ए अँ, ए अँ,
मेरो आफ्नै खर्चमा मैले चाहिँ यो अरूको पैसा उठाएर गर्ने काम चाहिँ गर्दिनँ।
ओहो,
मैले आफ्नै कमाइबाट केही पर्सेन्ट चाहिँ समाजसेवाको लागि चाहिँ छुट्याएको छु।
ए ए
त्यहीमा चाहिँ हिजो इटहरीमा प्रोग्राम भएको थियो, त्यही पेमेन्टको चाहिँ केही सर्टेन पर्सेन्ट छुट्याएर चाहिँ मैले अन्त हामीले चाहिँ तपाईँहरू चाहिँ सोसियल काम गर्नुहुन्छ, धरान बनाउँदै हुनुहुन्छ, सो मेरो सानो एउटा एफोर्ट हुन्छ नि तपाईँहरूको धरानलाई चाहिँ मैले पनि के गर्न पाऊँ भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा के यो गैँतीहरू के के ल्याइदिएको छु मैले चाहिँ होइन, यो हजुरलाई हस्तान्तरण गरिदिन्छु म।
अँ, ए अँ, हो, अँ, साह्रै राम्रो है।
एकछिन म पनि
ल, एउटा ल्याउनु न त यता,
Thank you दिदी, thank you sir.
एउटा ल्याउनु न, सिम्बोलिक कैँची ल्याउनु।
हस्तान्तरण गर्नु पऱ्यो।
आहा है, ल बेल्चा गैँती दुईटै कुरा।
बेल्चा गैती के के रहेछ है। हजुर हजुरलाई
ल
धेरै पो छ अझै, यो त एउटा सेम्पल मात्रै हो।
ल ल
हजुरलाई ह्यान्डओभर गरिदिएँ। धरान बनाउनुहोस् है, धरान सँगसँगै देश पनि बनाउनुहोस् भन्न चाहन्छु।
अब चाहिँ नि सुरु भयो, सुरु भयो।
हजुर सुरु भइसक्यो र म पनि तपाईँहरूको एउटा हिस्सा बन्न पाउँदा खुसी लाग्छ एकदम।
ल ठिक छ, ल ठिक छ।
Thank you so much.
यसो गरेर तपाईँले एउटा यसो राख्नुहोस्, म नि यसो राख्नु, यस्तो गर्नुपर्छ क्या।
ए दारी खै त फोन हाम्रो
आहा ल सबैले गरौँ न, सबैले गरौँ न, ए राम्रो देखिन्छ।
जानुहोस् त।
सबैले यसो गर्नु त कम त राम्रो देखिन्छ त। हो यसो गर्नु लाग्छ है फेरि, लाग्छ फेरि। ल आहा ल यो फोटो चाहिँ अब फेरि फेरि भाइरल हुने भयो।
यस्तै गर्दै गर्नु होला पनि यस एउटा सबैलाई चाहिने चिज हो।
हुन्छ हुन्छ, ल ल खुसी लाग्यो।
हस्
अब यता आउनुहोस्, म अलिकति धन्यवाद दिन्छु, अलिक टाढोबाट फेरि सुन्दैन होला है। अब धन्यवाद छ हाम्रो पल शाह सरलाई, उहाँ धरान चाहिँ नि आइपुग्नुभयो र धरानमा चाहिँ नि अब हामीले गर्दै गरेको कामलाई प्रोत्साहन दिनका लागि है, लु राम्रो गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोस् है भन्ने खालको कुरा चाहिँ उहाँले हामीलाई चाहिँ यी औजारहरू हस्तान्तरण गरेर चाहिँ नि भन्नुभएको छ।
हस्, thank you.
यो मेसेज भनेको धराने जनतालाई त हुँदै हो, धरानभन्दा बाहिरका नेपाली भाषी होइन, जुन ल्याङ्ग्वेजमा हामी बात मार्दैछौँ ती ल्याङ्ग्वेज बुझ्नुहुने सम्पूर्ण नेपाली भाषीहरूलाई एउटा मेसेज हो है। यो यिनै हुन् ती औजारहरू होइन, जुन कुरालाई हामीले बिर्स्यौँ है। हामी पाश्चात्य शिक्षा प्रणालीमा गयौँ, जति मान्छे पढ्दै जान्छौँ उति मान्छे अल्छी हुँदै जान्छौँ हामी है। सबै कुरा मोबाइलमा भेट्न चाहन्छौँ, मोबाइलमै उत्पादन गर्न चाहन्छौँ, तर मोबाइलमै सबै कुरा उत्पादन हुँदैन। आज हामी विभिन्न कुराहरू बनाउँछौँ, एप्स बनाउँछौँ, प्रयोग गर्छौँ, तर भरे भोक लाग्छ है। एप्समा त खाना त आउँदैन, खानाको फोटो चाहिँ आउँछ, फोटो आउँछ, मेनु आउँछ, रेसिपी आउँछ, के के आउँछ, थुप्रै आउँछ है। अनलाइन ब्याङ्किङ पनि हुन्छ, पैसा पनि हुन्छ हामीसँग, तर अन्तत हामीले खाने भनेको के हो? भात होइन, अनाज खानुपर्छ। त्यो अन्न उत्पादन गर्नका लागि हामीले भुलिसक्यौँ। म गाउँ जान्छु है, म नि गाउँमै जन्मेको, खोटाङको खारकन्सा चोखाने भन्ने गाउँमा जन्मेको। पहिला म गाउँमा हुँदाखेरि तपाईँको चाहिँ नि पुरै खेतबारीमा हामीले चाहिँ नि जहाँ अन्न उत्पादन गर्थ्यो त्यहाँ अहिले जङ्गल छ है। कोही पनि मान्छे श्रम गर्न मान्दैन, खेती किसान बिर्स्यौँ हामीले, जसको कारणले गर्दाखेरि आज सरकार टाँट पल्टिन आँटिसक्यो। हाम्रो ब्याङ्कहरूमा पैसा छैनन् होइन। प्रहरी जस्तो तपाईँको चाहिँ शान्ति सुरक्षाको विषयमा काम गर्ने अहोरात्र 24 घन्टा खट्छ प्रहरी, ब्यारेकमा बस्छ 24 घन्टा ऊ चाहिँ होइन स्ट्यान्ड बाई रहन्छ। त्यस्तो मान्छेलाई साउनसम्म चाहिँ तपाईँको तलब खुवाउन नसक्ने भन्ने कुराहरू आउनु भनेको के हो भन्दाखेरि हामीले ग्रोस प्रोडक्सन गरेनौँ, हामीले कृषिलाई बिर्स्यौँ, श्रम गर्न बिर्स्यौँ, पसिना बगाउन बिर्स्यौँ, जसको कारणले गर्दा हाम्रो अर्थतन्त्र टाँट पल्टेको छ। त्यो भएको कारणले गर्दाखेरि धरानको मेयर, धरान भनेको त आधुनिक सहर हो नि होइन, धरान जस्तो तपाईँको आधुनिक सहरको नगर प्रमुख चाहिँ किन ढुङ्गा बोकिरहेछ त होइन? किन चाहिँ त्यहाँदेखि उसले चाहिँ धुस्रे र फुस्रेको कुरा गर्छ है, धुलो र हिलोको माटोको कुरा किन गर्छ भन्दाखेरि मैले ती कुराहरू बुझेको छु। खासमा कुरा त्यो हो र त्यो कुरा चाहिँ अब हामीले गर्नुपर्छ होइन। No matter how educated we are है, कतिसम्म हामीले पढाएको छौँ भन्ने कुरा तपाईँको ठुलो कुरो होइन है। कतिवटा तपाईँको हामीसँग चाहिँ नि घर छ, कतिवटा चाहिँ नि हामीसँग चाहिँ नि गाडी छ, कति हामी धनी छौँ भन्ने कुरा पनि तपाईँको ठुलो कुरो होइन। तर हामीले माटो छुँदैनौँ भने है हामीले आफ्नो देशलाई बिर्सन पुग्छौँ भन्न खोज्दैछु मैले यहाँ होइन। त्यसले गर्दाखेरि हामी धरानमा श्रमदान अभियान चलाइरहेका छौँ। त्यो अभियानको प्रभाव यति साह्रो भयो कि होइन राष्ट्रिय तपाईँको चाहिँ कलाकारहरू है, उहाँहरू जस्तो चाहिँ ख्यातिप्राप्त कलाकारहरूसम्म पनि आज धरान आएर हर्क साम्पाङलाई त भेट्नै पर्छ, एउटा सानो उपहार तपाईँको चाहिँ गिटी कुट्ने ह्यामरै भए पनि दिनै पर्छ है भनेर चाहिँ उहाँहरूले इच्छ्याउनु थाल्नु भएको छ। यो एउटा ठुलो श्रमको क्रान्ति तपाईँ हामी सबै मिलेर लिएका छौँ है। म यो भन्न चाहन्छु, हामी धुलो छुन तपाईँको चाहिँ नि हामी नघिनाउँ। मैले एउटा गीत बनाएको छु, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो है। असिन पसिन भारी बोकुला तर ढाँटी खान कहिले नपरोस्, निबरै चोरी खान कहिले नपरोस्।
होइन? त्यसले गर्दाखेरि त्यो वर्किङ कल्चरलाई जुन हामीले बिर्सेर कता जाँदैछौँ नि, त्यसले हामीलाई चाहिँ नि अन्तत ब्ल्याक होलतिर लैजाँदैछ, अन्तत गरिबीतिर लैजाँदैछ, अन्तत तपाईँको ब्याङ्क्रप्ट स्थितितर्फ लाँदैछ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने हो। र यो कुरा चाहिँ अल्टिमेट तपाईँको चाहिँ नि मेसेज हामीले दिन चाहेको छ। र हाम्रो टोलीमा, हाम्रो सरसँगै आउनुहुने, टोलीमा आउनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको कार्यक्रमहरू राम्रो हुँदै जाओस्, सफलताले तपाईँको चाहिँ नि शिखर चुम्दै जानु होइन। चाहिँ नि बाटामा विभिन्न खालका चाहिँ नि आउँछन्, के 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 आउँछन् होइन, झ्यासझुस हो भन्नुपर्छ, यसो यसो गरेर पनि हिँड्नुपर्छ कति त होइन। म त एकदम जबरजस्ती मान्छे हो है, मैले गर्छु भनेपछि त्यो मलाई कसैले संसारमा कसैले रोक्न सक्छ जस्तो लाग्दैन, त्यस्तो छ क्या होइन। ऊ चाहिँ हट भन्ने हो, हिँड्ने हो, के भन्ने हो अरे,
हजुर,
भन्ने हिँड्ने हो, गर्नु पऱ्यो नि होइन। त्यसै कहाँ हुन्छ, त्यसै कहाँ हुन्छ, हुँदैन। हरेक के अरे तपाईँको चाहिँ नि पक्षमा, हरेक क्षेत्रमा, हरेक सेक्टरमा अहिले स्ट्रगल छ है। उहाँको क्षेत्र फाल्टै होला, मेरो क्षेत्र फाल्टै छ, तर हामी विभिन्न क्षेत्रमा छौँ। पत्रकार साथीहरूको पनि कति धेरै होला नि त होइन, स्ट्रगल गर्नुपर्ने। तर सम्पूर्णलाई म भन्छु, है भन्ने हो हिँड्ने, है भन्ने हिँड्ने हो है। पत्रकार होस् या कलाकार होस् या खेलाडी होस् या चाहिँ राजनीतिकर्मी है, भन्ने हिँड्ने हो अगाडि है। त्यहाँ पुर्याउनुपर्छ देशलाई है, देशलाई समृद्ध बनाउने हो, शक्तिशाली पनि बनाउनुपर्छ है।
राइट,
समृद्धिको लिस्टमा हेर्दा तल छ है।
देश बचाउँछ सबैलाई पहिला।
हाम्रो देशलाई चाहिँ नि तपाईँको खोज्दाखेरि माथिबाट होइन तलबाट, त्यो थ्री इडियट्समा जस्तो क्या, निचे से देख निचे से देख भन्छ नि नाम हेर्दा क्या, अब माथि त हुने कुरो भएन है। निचे से देख निचे से देख, तल एकजना खेल के अरे लास्टमा आइराखेको, अनि उसको साथी सेकेन्ड लास्ट आइराखेको, त्यो स्थिति भयो देशको है। अब तपाईँ हामी यो सबै कुरा यो फोहोरी राजनीतिले रहेछ क्या बिग्रेको चाहिँ। त्यो फोहोरी राजनीति सबै छोडेर अब हामी असल व्यक्तिहरू भेला भएर चाहिँ असल काम गरौँ, म यो भन्न चाहन्छु।
हस्, thank you.
धेरै धेरै धन्यवाद छ उहाँको सुन्नु।
Harka Sampang सरलाई चाहिँ भेट्न पाउँदा खुसी लाग्यो मलाई पनि सर।
अब
मेन कुरा त्यही हो, उहाँले भने जस्तै देशलाई माया गर्नेको मान्छेको काम छ, नेता मात्रै होइन जनतालाई पनि मैले भन्न चाहन्छु, हामी जनताले नै हो नेता बनाउने।
ओहो नगरौँ
सो जनताहरू हामी चाहिँ सजग हुनु पर्यो, देशलाई माया गर्ने जनता चाहियो। माया गर्ने जनता भएपछि आफै देश बन्छ, नेता बन्छन्। सो प्लिज आफ्नो देशलाई चाहिँ माया गरौँ। मैले सधैँ भन्ने गर्छु, आफ्नो शिरभन्दा माथि चाहिँ नेपालको झन्डा छ, नेपाल छ, देश छ भन्ने चाहिँ सोचौँ सबैले। उहाँले भने जस्तै दुःख पर्छ सबैको जिन्दगीमा, लाइफ भनेकै यही हो होइन, अनसर्टेन छ, दुःख हुन्छ सुख हुन्छ। सो दुःखलाई हाइट भन्दै अगाडि बढौँ।
खुट्टा कसले तान्छ थाहा छ?
हजुर,
जो यहाँदेखि उधौको हुन्छ नि, घुँडादेखि उधौको, त्यसले तान्ने हो नि त खुट्टा है।
राइट राइट,
आफ्नो कदको मान्छेले त अँगालो मार्छ होइन, होइन कदको मान्छेले चाहिँ पाइप क्या, पाइप यहाँ अगाडि पछाडि पाइप तान्छ क्या।
thank you. र
खुट्टाभन्दा तलको, घुँडाभन्दा तलकोले खुट्टा तान्ने हो। त्यस्तो खुट्टा तान्नेहरूलाई राइट भन्ने हो, लाता लाताले दिँदै अगाडि बढ्छ है। त्यो तपाईँलाई सानो गर्न चाहन्छु।
हस् सर, हस्, thank you sir,
सबैजनालाई धन्यवाद छ। ल ल हस्
thanks for coming सबैलाई thank you. अनि हजुरलाई भेट्नु पाउँदा खुसी लाग्यो सर।
ल हस्, thank you, welcome है।
र अहिले हामी
सबैजना टिमलाई welcome गर्न चाहन्छु है। त धरानमा कता कता हो अब के गर्ने, घुम्ने ठाउँ छैन धरान।
पलजी, यो सोच चाहिँ कसरी आयो उहाँलाई, मतलब यो सहयोग गर्ने हुन्छ?
सोच त यस्तो, अब उहाँ माटोसँग खेल्नु भएको छ अहिले, माटो, हामी माटोमै हुर्केको मान्छे हो। सो माटोमा हुर्केको मान्छेले थाहा हुन्छ माटोको माया।
त्यसको इन्टेन्सन
सो उहाँले श्रमदान भनेर चाहिँ एउटा अभियान चलाउनु भएको छ। सो त्यो चाहिँ विशेष लाग्यो मलाई। एउटा मेयर जस्तो मान्छे भएर हुन्छ नि, उहाँले नै खासमा गर्नुपर्ने, नेताहरूले नै गर्नुपर्ने हो, हामी राजनीतिज्ञले नै गर्नुपर्ने हो, देशको एउटा देशको सेवकले नै गर्नुपर्ने काम सबै, र हामी जनता मिलेर काम गर्नुपर्ने हो भन्ने चाहिँ म एउटा जनता भएको नाताले चाहिँ उहाँलाई एउटा चाहिँ केही हुन्छ नि अब कन्ट्रिब्युट गर्न पाउँदा, म पनि एउटा पार्ट यो धरानको एउटा हेल्पको लागि चाहिँ हर्क साम्पाङ सरको एउटा पार्ट हुन पाउँदा चाहिँ खुसी छु। र मैले सधैँ भन्ने गर्छु, मेरो चाहिँ जस्तो हिजो इटहरीमा प्रोग्राम थियो, इटहरीको एउटा प्रोग्रामबाट जुन जति आउँछ पेमेन्ट, त्यसको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ मैले जहिले पनि मेरो पेमेन्टको सर्टेन पर्सेन्ट सोसियल वर्कमै लगाउने गर्छु, पहिलादेखि लगाउने गर्थेँ होइन।
कोभिडमा पनि धेरै तपाईँले सहयोगहरू गर्नुभएको थियो।
र यसपालि पनि इटहरीमा प्रोग्राम भर्खर हिजो बेलुका राम्रो भयो, अनि त्यसको पेमेन्टको केही सर्टेन अमाउन्ट चाहिँ हर्क साम्पाङलाई सरलाई चाहिँ र धरानलाई केही गरौँ भनेर चाहिँ यो औजारहरू लिएर आएको थिएँ मैले, र उहाँले चाहिँ स्वीकार दिनुभयो। त्यसको लागि thank you Harka sir, र धरानवासीलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यहाँसम्म ल्याइदिनु हुने हाम्रो धरानको साथीहरूलाई होइन, हाम्रो साथीहरूलाई धन्यवाद, त्यही नै भन्न चाहन्छु। Thank you.
Harka साम्पाङजी कस्तो लाग्यो सर तपाईँलाई प्रत्यक्ष भेट्दा?
अनि उहाँ त पर्सनली एकदमै फ्रेङ्क, अति नै मिलनसार, म त्यो अडम्ब हुन्छ नि नभएको मान्छे, दम्ब नभएको मान्छे, म देशको लागि जन्मेको हुँ, देशलाई चाहिँ मैले चाहिँ बचाउनुपर्छ भन्ने मान्छे पाएँ मैले र मेरो सोच पनि त्यही नै छ।
रूपमा भेट्दा?
सो त्यही भएर म यहाँसम्म आएको उहाँलाई भेट्न। Thank you.
आज अरू के छ प्रोग्राम तपाईँको?
आज हामी बुढा सुब्बा जान्छौँ अब एकछिन।